आधुनिक नेपाल युट्युब च्यानल। आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले आधुनिक नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। कृषि पेसा आफैमा नराम्रो भन्ने पक्कै होइन, तर यहाँ कस्तो अवस्था आयो भन्दाखेरि कृषि क्षेत्र चाहिँ अब डगमगाउने स्थितिमा पुगेको छ। हाम्रो नेपालको कन्डिसनमा कुरा गर्नुपर्दा चाहिँ हाम्रा नेपाली कृषक दाजु तथा दिदीबहिनीहरूलाई कस्तो अवस्था आयो भन्दाखेरि कृषि क्षेत्रमा केही गर्न चाहन्छु भन्दै पनि उहाँहरूले चाहिँ अब यस क्षेत्रमा आउनको लागि आफूसँग लगानी हुँदैन, लोन झिक्नुपर्ने अवस्था छ। हेर्नुहोस्, लोन झिकेर अब कति रोपनी हो एग्रिमेन्टमा लिएर होइन काम गर्नुपर्ने अवस्था छ। न यो क्षेत्रलाई सरकारी तथा राज्य निकायबाट अहिलेसम्म कुनै हेरेको अवस्था छँदै छैन। आफ्नै लगानीमा लोन झिकेर कृषि पेसा गर्नुपर्ने बाध्यता रहेको छ। कमसेकम के भन्न खोजिरहेको छु मैले भन्दाखेरि वास्तविक कृषक जो चाहिँ यो क्षेत्रमा भित्री मनले आउन चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ राज्यले छानेर होइन र तपाईँहरू यो कृषि क्षेत्रमा काम गर्नको लागि योग्य हुनुहुन्छ भनेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ सरकारी तौरबाट राज्य निकायबाट चाहिँ एउटा सहुलियत ब्याज दरमा लोनहरूको व्यवस्था गरिदिने हो भने, उहाँहरूलाई आवश्यक पर्ने कुराहरूको ताजो बाँचो मिलाइदिने हो भने यो क्षेत्रमा पक्कै पनि एउटा नयाँ बाटो खुल्ने थियो। तर यहाँ त्यस्तो हुन सकिरहेको अवस्था छैन। जे जति गर्नुपर्छ आफ्नै लगानी झिकेर, त्यो पनि महँगो महँगो ब्याज दरमा पञ्चवर्षीय योजनामा जग्गा भाडामा लिएर खेती गर्नुपर्ने बाध्यता छ हाम्रा कृषक तथा दाजुभाइहरूलाई। वास्तवमा भन्यो भने नेपालको कन्डिसनमा कुरा गर्नुपर्दा हाम्रा कृषि क्षेत्रमा कुनै पनि दाजुभाइ दिदीबहिनी कोही पनि सफलै छैन, सबै असफल छन्। कारण उहाँहरूले काम गर्ने वातावरणै छैन। भन्नलाई त भन्छौँ हामी सबैजना, ओहो यो क्षेत्रमा यति फाइदा भयो, गाई पालनमा यति राम्रो भयो, बाख्रा पालनमा यति महिनाको यति कमाइ भयो होइन, यो खेतीमा यस्तो राम्रो आम्दानी भयो भन्नलाई भनिन्छ। तर भित्री रूपमा हेर्नुपर्दा आफ्नो पेसाबाट कोही पनि खुसी पनि पक्कै पनि छैन। एकाध दुईका कोही मान्छे सफल भयो होला, तर समग्र रूपमा भन्नुपर्दा धेरैको अवस्था नाजुकै भेटेको पाइन्छ। कारण हो हाम्रो देशको व्यवस्थापन कमजोर भएको हुनाले। आज मैले यो कुराहरू किन गरिरहेको भन्दाखेरि दर्शकवृन्द, तर यसपटकको यो भिडियो बनाउने क्रममा चाहिँ मैले एक असफल कृषकलाई फेला पारेँ, जसले चाहिँ 7 रोपनी जग्गामा गोलभेडा खेती लगाउनु भएको रहेछ, जुन खेतीमा 15 लाख रुपियाँ घाटा भइदियो। यत्रो दुःख गरेर आफ्नो घरबार खेती बेचेर हुन्छ कि लोन सोन गरेर हुन्छ कि उहाँहरू कृषि क्षेत्रमा के गर्न चाहनुहुन्छ गर्नुहुन्छ, लास्टमा डुब्नुहुन्छ। सरकारले हेर्ने वातावरणै छैन, उहाँहरूलाई व्यवस्था मिलाइदिने कुनै बाटो नै छैन। राज्य निकाय कस्तो रह्यो भन्दाखेरि एकोहोरो लिने मात्रै, त्यस्तो दुःख गरेर त्यत्रो लोन गरेर आफ्नो एउटा कृषि गर्नुहुन्छ, कृषिमा के गरौँ भनेर लाग्नुहुन्छ, तर उहाँहरूबाट ट्याक्स मात्र उठाइदिनुहुन्छ क्या। तर कमसेकम त्यो कृषकलाई चाहिँ उहाँहरूले पनि त्यो खालको लगानी गरिदिने हो भने, अथवा लगानी भनेर पैसा दिनुपर्छ डाइरेक्ट गरेर भन्ने पनि होइन क्या, सहुलियत ब्याज दरमा लोनको व्यवस्था मात्र मिलाइदिए पनि कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई कति राहत मिल्थ्यो होला। यो कुरा राज्यले कहिले पनि सोचेन। सोच्यो त के भन्दाखेरि घाटा भयो कसको, कृषकको, घाटा मेरो भयो कहिले पनि भन्दैन। राज्यले घाटा हाम्रो देशको भयो, हाम्रो राष्ट्रको भयो भनेर कहिले पनि भन्दैन। सिधै कृषकको गोलभेडा खेती यति घाटामा गयो, कृषकको यति लगानी भएको गाई फर्म डुब्यो, यतिजना कृषकहरू चाहिँ मारमा परे, कहिले पनि यो भन्दैन राष्ट्रले कि यो हाम्रो कृषि फर्महरू डुबेका छन्, यतिवटा कृषि फर्महरू डुबेका छन्, यो राष्ट्रको चिज हो भनेर कहिले पनि भन्दैन। यो राज्यले यसरी छुटाइदिन्छ कि बिचरा त्यो लडेको कृषक अब उठ्नलाई बहुतै गाह्रो हुने अवस्थामा पुर्याइदिन्छ। डुब्यो नि त, डुबानमा पऱ्यो नि, त्यो गोलभेडा खेती गरिरहेको मान्छे डुब्यो, त्यो कृषक डुब्यो, कस्तो सजिलो छ। तर हाम्रो कृषक डुब्यो, हाम्रो राज्यको कृषक डुबानमा गयो, यसले राज्यलाई यति घाटा भयो भनेर कहिले पनि भन्दैन। कस्तो विडम्बना छ कि राज्यले कहिले पनि दोहोरो प्रणालीमा काम गरेन, दिएर लिन कहिले पनि जानेन, मात्र के जाने, लिन मात्रै, चुस्न मात्र जाने राज्यले। आज मैले यो कुराहरू किन राखिरहेको हजुरहरूमाझ भने, गोलभेडा खेती गर्नुभएको यो दिदी चाहिँ दोलखाबाट आउनुभएको रहेछ। उहाँहरूले सुरुमा खेती गर्नुभन्दा अगाडि चाहिँ जग्गाको राम्रो छनौट गर्नु भएन छ, जसले गर्दा त्यो जग्गामा चाहिँ पानी जम्ने अवस्था आउँदो रहेछ र त्यो पानीलाई कटान गर्ने ठाउँ पनि रहेनछ। अनि त्यो पानी त्यहीँ जमेर बस्दो रहेछ। पानी जम्ने ठाउँमा त अनि केही कुरा हुने अवस्थै रहेन। गोलभेडा पुरै स्वतः डुबान, 15 लाख रुपियाँ घाटा बेहोर्नु परिरहेको अवस्था रहेछ उहाँको। त्यसैले दर्शकबिन, कुनै पनि खेती कृषि क्षेत्रमा कुनै पनि पालन होस् या जेसुकै होस्, तपाईँले जग्गा भाडामा लिइरहनु भएको छ भने सबभन्दा पहिला जग्गाको राम्रो छनौट गर्न भन्ने नभुल्नु होला। यो चाहिँ म तपाईँहरूलाई एकदम भित्री मनले भन्छु। जग्गा चाहिँ राम्रोसँग हेर्नुहोला, यसको अवस्थाहरू छरछिमेकमा हुन्छ कि के गरेर हुन्छ सोध्ने बुझ्ने काम गर्नुहोला। लगानी छ पैसा छ भनेर आवेशमा आएर वात्त हाल्ने काम नगर्नुहोला, होइन भने फेरि हाम्रो यो दिजुले जस्तै दुःख तपाईँहरूले पनि पक्कै पनि पाउनुहुन्छ। राम्रोसँग अध्ययन गरेर आयौँ, राम्रोसँग रिसर्च गरेर आयौँ, खोजी गरेर आयौँ। यो कुनै पनि पेसामा पालन होस्, कृषि खेती होस्, जेसुकै होस्, जानकारी एकदम सङ्कलन गरेर त्यसबारेमा बुझेर हामी आउन सक्यौँ भने कृषि क्षेत्रमा नराम्रो भन्ने पक्कै पनि छैन, राम्रो छ। तर अन्धो भएर त्यसबारेमा जानकारी नै नलिकन लहलैमा लागेर अर्काको कुरा सुनेर ओहो यसमा यति राम्रो छ, यसमा यति फाइदा छ भनेर यो कुराहरू बहकाउमा लागेर हाम फाल्नुभयो भने चाहिँ तपाईँहरू डुबानमा पर्न सक्नुहुन्छ। विगत 6 वर्षदेखि यो गोलभेडा खेतीमा आबद्ध हुनुहुँदो रहेछ। उहाँ चाहिँ 15 लाख रुपियाँ घाटा बेहोर्नु परेको अवस्था रहेछ। पानी सबै जम्ने खालको जमिन रहेछ, पानी कटौती गर्ने खालको ठाउँ रहेनछ। हो, यही कारणले गर्दा डुबानमा पर्नुभएकी दिदीसँग गरिएको यो गुनासाका तथा पीडाका कुराहरू म तपाईँहरूलाई देखाउँदैछु। आउनुहोस्, उहाँलाई एकैछिन भेटौँ है त। दिजु नमस्कार,
नमस्कार हजुरलाई पनि।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ कृष्ण कुमारी घतानी।
कृष्ण कुमारी घतानी।
हजुर,
हजुर कहाँबाट हो, खास घर चाहिँ कहाँ हो तपाईँको?
हाम्रो घर चाहिँ दोलखा जिल्ला हो।
दोलखा जिल्ला है।
हजुर, अहिले 6 वर्षदेखि हामी यही कृषि पेसामा लागि परेको छौँ।
हजुर, अहिले गरिरहनु भएको कृषि पेसा चाहिँ यो कुन ठाउँ हो? यो
उत्तरवाहिनी भन्छ क्यारे सर यसलाई चाहिँ।
उत्तरवाहिनी हो, गोकर्ण उत्तरवाहिनी।
हजुर हजुर, नामकेल उत्तरवाहिनी होला।
ए नामगेल।
हजुर,
कतिजना हुनुहुन्छ परिवारमा तपाईँको?
हामी परिवारमा त 5 जना हो।
हजुर
दुईटा छोरीहरूको बिहे गरिसक्यो, बाबु एउटा छ साथमा।
हजुर। ए अनि बाबु कतिमा पढ्ने?
बाबु अहिले 12मा पढ्दैछन्।
ए 12मा।
हजुर,
यहाँ बस्दैनन् भाइहरू?
बाबु बस्छ, यहीँ बस्छ, अहिले बाहिरतिर निस्किएको छ।
ए ए ए
खेतीपाती लगाएको यस्तै भयो, पानीले डुबेर बाढी पसेर 3 वर्ष भइसक्यो लगानी गरेको, एक रुपियाँ लगानी उठ्दैन, तनावै तनाव खेप्नु परेको छ।
हजुर। भिरौला चाहिँ राम्रो सप्रेको रहेछ है।
अब ठिकै भनौँ न, के सप्रेको भनौँ, बाढीले यहीलाई पनि खेती गरिसक्यो नि।
अनि यो कति क्षेत्रफल लिनुभएको छ तपाईँहरूले यो कृषिको लागि भनेर?
हाम्रो 7 रोपनी जति छ सर यहाँ।
7 रोपनीमा सबैमा गोलभेडै लगाउनु भएको हो?
हजुर, छैन सर, हामीले यही समथिङ 3 रोपनी जतिमा गोलभेडा छ, अरू सबै धान रोपेको छ।
हजुर। ए धान पनि लगाउनु भएको?
हजुर, धान लगाएको छ। अब यो चाहिँ गोलभेडा नै लगाउनुहुन्थ्यो, यसमा अलिकति सम्भव देखिएन, गहिरो भएकोले गर्दा यो नि डुब्छ कि पहिला यसमा ट्राई गरी हेरौँ, अनि त्यसपछि पछि लगानी गरौँला यता भन्ने सोच गरियो।
हजुर
यही यति लगाउँदैमा पहिलो वर्षदेखि नै यो भलले डुबाउँदै आयो, त्यति सोचे जस्तो कमाइ भइदिएन, पानी जमेर।
हजुर। पानी जम्यो।
अनि अरूमा धानै रोपिराखेको छ अहिले, अरू लगाइएन।
अनि सुरुमा जस्तो यो ठाउँ यस्तो हो, यसमा पानी जम्छ यताउति भनेर यसो अलिकति अध्ययनहरू केही गर्नु भएन, बुझ्नु भएन छिमेकीहरूसँग?
हजुर, अब भल कटाउने ठाउँ छ, त्यति गाह्रो त नपर्ला भन्ने जस्तो कुरा आयो। त्यही भएर यसो हेर्दा हामीलाई पनि त्यस्तै लाग्यो, यो चाहिँ अलिकति हाइट जस्तै छ, यता कटाउन मिल्छ होला भनेर चाहिँ गरियो। लास्टमा धोका पाइयो।
धोका पाइयो।
यही आकाशबाट परेको पानीले मात्रै त खासै असर गर्ने थिएन, पर्थ्यो।
जमिन नि त जम्यो, मुनि जम्यो, जमिसकेपछि त गइगयो जरामा सबै हो भल।
हजुर, भल पस्थ्यो नि त, उता खोलो फर्केर आइदियो, त्यो भएको कारणले।
त्यही पनि ठ्याक्क कटाउनु पाएको भए त केही हुन्थ्यो होला है।
हजुर हजुर,
यो गोलभेडा चाहिँ कुन जातिको दिजु?
यो सिर्जना।
सिर्जना, प्रायः सिर्जनै चल्दो रहेछ जहाँ पनि है।
हजुर, सिर्जना यही
किन अलिक बढी उब्जनी भएर, अलिक बढी उब्जनी यही हुने हो भएर हो क्या हो?
हजुर, राम्रो फल्ने, अब हाइट पनि यसको लामै हुने, अनि उत्पादन धेरै दिन्छ भन्नुहुन्छ अब प्राविधिकहरूले, त्यही अनुसार लाउने त हो नि हामीले पनि।
हजुर। यसको बारेमा के अध्ययन गर्नुभएको थियो गोलभेडा बारेमा? जस्तो किरासिरा लाग्यो, डडुवाहरू लाग्यो भने यसको निवारणको लागि के गर्ने भनेर सबै अध्ययन गर्नुभएको छ?
हजुर, त्यो प्राविधिकसँगै सल्लाह लिएर औषधिहरू गर्नुपर्छ नि सर।
हजुर हो है।
हजुर
औषधि मूल त गर्नुभएको छ, गोलभेडा बनाउनु पनि भएको हो, राम्रै भएको रहेछ हुन चाहिँ।
हजुर, फलाइ राम्रै हो, कमाइ त नभएको होइन, तर यो बाढीले गर्दाखेरि तनाव बनायो।
तनाव बनायो है।
वर्षेनी फेरि एक वर्ष मात्रै होइन,
2-3 वर्ष खेप्नु पर्यो यो है?
हजुर, पहिलो वर्ष नि यस्तै भयो। अब दोस्रो वर्ष त अलिअलि लगानी उठाउँला भन्यो, लगाइयो। दोस्रो वर्ष पनि त्यस्तै बाढी पस्थ्यो, त्यस्तै भइदियो। अहिले तेस्रो वर्षमा पनि त्यस्तै नै भइरहेको छ।
हो है?
हजुर,
कति वर्षको एग्रिमेन्ट छ जग्गामा?
5 वर्षको
अब यो जस्तो गोलभेडालाई यस्तो समस्या देखेपछि त अरू केही गर्न सकिन्छ होला? हुन त भन्न सजिलो छ, फेरि अर्को गर्न पनि गाह्रै छ, फेरि लगानीको कुरा आउँछ है।
आउँछ।
अनि कति जति लगानी फसाउनु भयो यो ठाउँमा?
हजुर, यसमा फस्यो नि सर, अब कम्तीमा नि 12-15 लाख फस्यो।
12-15 लाख फसिसक्यो है।
हजुर,
अब यो कहाँबाट उठाउने, कसरी उठाउने केही थाहा छैन, अन्यल छ।
छैन छैन।
अनि यो अनुदानका कुराहरू के छ, यसबारेमा के बुझ्नु भएको छ? कृषकहरूलाई त अनुदान पनि आउँछ अरे भन्छन्।
हजुर, दोस्रो वर्षमा एक बन्डल प्लास्टिक पाइयो,
हजुर
हाफ पर्सेन्ट आफूले तिरेर। अनि यसपाल पनि तेस्रो वर्षमा पनि प्लास्टिक नै पाएको हो।
हजुर,
अनि अस्ति हिउँदा बेला पोहोर पनि डुबेको हुनाले गर्दा उता निवेदन हालिराखेको थियो र 25,000 रुपियाँ पैसा पाइयो। त्यति नै हो अनुदान पाएको भन्ने,
अहिलेसम्म 3 वर्षमा पाउनु भएको भने त्यति नै हो।
त्यति नै हो। हजुर,
जस्तो उनीहरूले पनि सल्लाह दिँदैनन् यसो गर्नुहोस्, अब यसो गर्नु, यो भएन भने यसो गर्नुहोस् भनेर के यस्तो सल्लाह दिने काम गर्दैनन्
त्यस्तो खै केही भन्नुभएको छैन अहिलेसम्म चाहिँ।
है?
हजुर, अब
अनि अब चाहिँ हजुर भन्नुहोस् भन्नुहोस्,
यति अनुदान छ त्यति अनुदान छ भनेर अब न्युजतिर भनौँ न फेसबुकतिर चाहिँ दिइरहनुहुन्छ। अनि यस्तो छ अरे भनेर गयो, अब हुन्छ फर्म हाल्नुहोस् भन्नुहुन्छ। फेरि पछाडि अब खोइ त अहिले नयाँ केही लगानी गर्नुभएको छैन, कसरी पाउनुहुन्छ भन्नुहुन्छ। अब गर्न त लगानी ढिलो भयो नि चाँडो भयो नि एकचोटि त गरेकै छ।
गरेको छ, फेरि लगानी गर्नलाई त अर्को चाहियो नि त फेरि होइन?
हजुर, फेरि लगानी गर्नलाई पनि अब पहिलाकै लगानी उठेको हुन्न सर, त्यसमाथि नि फेरि लगानी गर्न हामीसँग पैसा नि हुँदैन, त्यहाँबाट क्षेत्रफल पनि राम्रो हुँदैन।
हो नि, त्यही त नि।
अनि अब त्यो भएको कारणले गर्दा आएको पनि दिनु भएन उहाँहरूले।
है।
हजुर
अब यस्तो भएपछि यसरी गोलभेडा सत्यानाश बिग्रिसकेपछि त अब यो जग्गाको भाडा तिर्न पनि गाह्रो होला, समस्या छ है।
हजुर, गाह्रो नि सर, एकदमै गाह्रो छ नि।
अब बालबच्चा पढाउनै पर्यो।
हजुर,
श्रीमान के गर्नुहुन्छ दाजु?
त्यस्तै यसो ज्यामी काम गर्नुहुन्छ के गर्नु।
गर्नुहुन्छ है।
हजुर, जे पायो त्यही अब।
अहिले यसबाट नभएर अन्त्य काम गर्नु लाग्नु भएको छ फेरि।
हजुर
अहो, यहाँबाट हुन्छ भनेर सुरु गर्नुभयो बिचरा दाजुले, अब नभएपछि अन्त लाग्नुपर्ने भयो।
हजुर, अन्त्य लाग्नु भएको छ।
अब के गर्ने सोच बनाउनु भएको छ त अब यस्तो बिग्रिसकेपछि त अब?
अब यो पेसाबाट चाहिँ मुक्ति नै गरेर अरू नै यसो केही गर्नुपर्छ नि सर। ज्यान पालाबाट त एउटा न एउटा जीविका गर्नु चलाउने गर्नै परिहाल्यो।
हजुर,
अब यसो केही बुझ्नुपर्छ, बुझिसकेका छैन।
जस अब नयाँ केही गर्छु भन्नेहरूलाई पनि, कृषि क्षेत्रमा केही गर्छु भन्नेलाई त अब एकचोटि सोचेरै आउनु भन्नुपर्ने नै भयो है।
हजुर, यो अवस्थामा चाहिँ एकचोटि विचार गरेर मात्रै आउनुहोस् भन्छु म चाहिँ। यो कृषि क्षेत्रमा लागेर खासै उपलब्धि भयो, त्यति कमाएँ त्यति कमाएँ, मैले यस्तो गरेँ भन्ने चाहिँ खै मैले सुनेको छैन।
हो, दुःखै मात्र छ,
हजुर, दुःख गर्यो गर्यो लास्टमा खै अब यता गर्दै ल्यायो, उता अर्कोतिर तनाव आइपरेको हुन्छ।
फेरि लोनमा झिकेको हुन्छ, तिर्नु नि पर्यो,
हरेक पर्यो औषधि विषादी हरेक चिजमा अब।
त्यो फेरि त्यत्तिकै महँगो छ औषधिहरू पनि है।
हजुर, महँगो छ, ज्यामी लाउनै पर्यो।
अनि काम गर्ने मान्छे लगाउनै पर्यो, काम गर्नेलाई फेरि त्यत्तिकै हुँदैन।
हजुर, हुँदैन।
भनेपछि खर्चले धान्न नसक्ने अवस्था छ अहिले है।
हजुर हजुर, अहिले चाहिँ त्यस्तै अवस्था छ हाम्रो चाहिँ।
अब अझै 3 वर्ष भनेपछि 2 वर्ष अझै सिँगै बाँकी नै छ।
हजुर, बाँकी नै छ। अब यो वर्षबाट चाहिँ हामी सक्दैनौँ भनौँ भनेरै निस्किने भन्दैछौँ।
ए, अनि एक वर्षभन्दा अगाडि नै निक्लिने अब
हजुर, अब पढाइ लेखाइ धेरै छैन होइन, अब गर्नु पर्दाखेरि त त्यही त हो नि, कसैले यसो केही काम दिएमा गर्थेँ भन्ने अवस्थामै त हिँड्नुपर्छ।
छैन। पिँढै पिँढाको जन्जालमा परियो, कसैले बुझ्दा पनि बुझ्दैन, फेरि कसले बुझ्ने, कसको समस्या कसले बुझ्ने है।
हजुर, खै किसानीको कुरा र किसानीको यो मर्म कसैले बुझ्छन् जस्तो चाहिँ मलाई लागेन सर।
हजुर, सबै आउने, दुईवटा कुरा गर्ने, मिठा मिठा कुरा गर्ने।
हजुर हजुर, अब हामी जहाँ काहीँ अब जुनसुकै भनौँ न, अब ठुला मान्छेसँग हाम्रो लिङ्क छैन होइन।
हजुर,
अब हामी एक आपसमा आफ्नो घर परिवारमा भिजेर आफ्नो के छ काम यहीमा मात्रै भिजेर बसेको छ, कोहीसँग अब चिनजान बोलीचाली छैन। त्यो भएपछि अब कसैसँग लिङ्क नभएपछि हाम्रो कुरा सुनिदिने नि कसले र?
छैन, कसले त हो नि, पौचलाहरूले मात्र भेट्ने भए है,
हजुर हजुर, अब भनाइ चाहिँ भन्छन् अब कृषिलाई यति लगानी आएको छ, यति के अरे राहत आएको छ, अनुदान आएको छ, हेनतेन भनेर त अब धेरै न्युजमा दिनुहुन्छ, अब फेसबुकतिर भाइरल गरेर छर्नुहुन्छ, तर हामी भठाउँ चाहिँ आइपुग्दैन भनौँ न।
आइपुग्दैन है।
हुन्छ, यहाँले अब यो आफ्नो भनौँ न अब केही गर्छु भनेर एउटा कृषि क्षेत्रमा लाग्दा लाग्दै पनि अब समस्यै समस्याको बिच, गुनासै गुनासोको बिच, पीडै पीडाको बिचबाट चाहिँ तपाईँहरूले हामीलाई केही एउटा जानकारी दिनुभयो, अब आफ्नो केही मनका पीडाहरू राखिदिनु भयो, एउटा सल्लाह सुझाव राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु है।
हजुर हजुर, हस्, हजुरलाई पनि धन्यवाद। अब दुःखका कुराहरू यस्ता हुन् भनेर राख्ने ठाउँ दिनुभयो, यसका लागि हजुरलाई पनि धन्यवाद।